यो न्यू डे न्यू भ्लगमा। अनि सधैँ चाहिँ आज पनि मैले नयाँ भिडियो लिएर हजुरहरूलाई सेयर गर्ने कोसिस गरिरहेको छु। र आज चाहिँ म चाहिँ कहाँ छु भन्ने कुरा चाहिँ, म चाहिँ आज चाहिँ कुन चाहिँ बिच आएको छु भन्दाखेरि आज चाहिँ म कलङ्गुट बिच आएको छु। तर यहाँ कलङ्गुट बिच आएको कि एकदमै धेरै यहाँ चाहिँ गर्मी छ अहिले होइन, गोवामा धेरैभन्दा धेरै गर्मी छ आज भोलि चाहिँ। अनि आज चाहिँ म नयाँ भिडियो बनाएर तपाईँहरूलाई सेयर गर्छु, जस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्छु। अनि सधैँ चाहिँ like comment share and subscribe गर्नु चाहिँ नभुल्नुहोला, अनि धेरैभन्दा धेरै माया गर्नु पनि नभुल्नुहोला। गोवामा चाहिँ नरिवलकै रुखहरू मात्रै छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। जहिले पनि मेरो भिडियोमा चाहिँ स्टार्टिङै मेरो नरिवलको रुखबाट मात्रै हुन्छ हो। अनि किनभनेदेखि यहाँ त्यतातिर धेरै छ नि त नरिवलको रुख, त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ जाँदैछु कलङ्गुट बिचतिर हो, यसो भिडियोहरू बनाउँदै। कुदो यहाँ चाहिँ अहिले पुरै गोवामा चाहिँ अहिले पुरै भन्दा पनि पुरै गर्मी छ हो, यति साह्रो घाम लागिरहेको छ। अनि म चाहिँ अहिले इभिनिङको टाइममा निस्केको भिडियो बनाउनु चाहिँ, त्यसै पनि धेरै नै गर्मी छ यहाँ यतातिर। कस्तो चाहिँ घाम लागिरहेछ नि, घाम चाहिँ चारवटा घाम लागिरहेको छ यतातिर चाहिँ अहिले चाहिँ धेरै गर्मी छ। अब चाहिँ यो बिचको कपडाहरू देख्दाखेरि चाहिँ लाग्दैछ कि साथीहरू, अब चाहिँ म चाहिँ आइपुग्नु आँटेको है कलङ्गुट बिचतिर। गोवा आएकोदेखि म चाहिँ एकैपल्ट मात्रै आएको बिचमा हो, अनि आज सेकेन्ड टाइम भयो है म यहाँ आएको चाहिँ। अनि अब स्कुटी यतातिर अगाडितिर राख्नुपर्ने हुन्छ हो। अब चाहिँ म चाहिँ यहाँ कलङ्गुट बिच आइसकेको छु साथीहरू हो, जाँदैछु अब। अनि यहाँ गर्मी चाहिँ धेरै गर्मी छ। अनि यो बिचको साइडमा चाहिँ यसरी कपडाहरू राखेको हुन्छ होइन। सनग्लास चाहिँ एउटा लानुपर्ने थियो हो, अगाडितिर पनि तर पुरै हुन्छ। यहाँनिर जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु ल। यो के हो यस्तो? यो उयो हो कप राख्ने ससर रहेछ, दामी दामी त्यतातिर हो। यतातिर चाहिँ के हो जाँदैछु। आजको खोइ मेरो अब भिडियो चाहिँ कस्तो बनिन्छ हो, थाहा भएन।
Tattoo, temporary tattoo 20 rupees per sir.
चाचु ओहो ल, यहाँ चाहिँ अफर लागिरहेको रहेछ 290मा हाफ प्यान्ट, एकदमै दामी दामी। के हेर्नु, दामी दामी छ यहाँ चाहिँ बिचतिर चाहिँ सामानहरू। जाँदैछु। आजको अल्छी अल्छी लाग्दै बनाएकै आजको भिडियो कस्तो हुन्छ थाहा छैन हो, किनभने गर्मीले गर्दाखेरि एनर्जी नै छैन नि त। आम्मामा ल, केटाकेटीको खेल्नेहरू चाहिँ पुरै रहेछ। सनग्लास हेरौँ न हुन्छ कि फेरि त्यो वाइन ग्लास। वाओ, बहुत अच्छा अच्छा सामान है इधर। के भनेको ल, यो पनि दामी छ, यो नाइस, कस्तो नाइस रहेछ यो चाहिँ। How much is it?
100
And this?
Same.
मजा मजाको माथि गणेश हो भने हेर्नु न, उयसको रहेछ, नरिवलको बनाएको। वा कति दामी।
यो त पुरा तपाईँको चाहिँ यहाँ 60 उसमै अरे, 40 60।
कलङ्गुट बिचतिर चाहिँ हेर्नु न, यहाँ हेर्नुहोस् न यति मजा मजाको। मैले चाहिँ लास्ट टाइम ए यो त उयो त लबुबु कति मजा मजाको रहेछ। ओ हेर्नु न ढुङ्ग्रोहरू कस्तो दामी दामी कपहरू हो। यस्तो यस्तो एउटा के झुन्डाउने चाहिँ लानु पर्थ्यो। यति साह्रो गर्मी भएर छ नि यहाँनिर चाहिँ, आम्मामा लु गर्मीले चाहिँ मार्यो। पानी पर्दाखेरि पर्नु जान्दैन हो, पानी आएको आएकै हुन्छ हो। अहिले गर्मीमा चाहिँ यति साह्रो गर्मी भइरहेको छ यहाँनिर चाहिँ। भगवान्लाई यहाँ सुतिरहनु भएको रहेछ हो दोकान बेच्ने मान्छे चाहिँ। अनि ल यतातिर चाहिँ पानी पुच्काको दोकान रहेछ पानीपुरीको। हेलो, फेरि क्यामेरा लगाएर हिँडेको देख्नु हुँदैन। हाई र हेलो चाहिँ लु मलाई चाहिँ आउँदैदेखिको चाहिँ जस्तै 25 नो ट्याटु 50जना जस्तोले चाहिँ भनिसक्यो होला, madam hi tattoo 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 भनेर चाहिँ। कहाँ ट्याटु बनाउँछ है? यता चाहिँ के छ हौ? यता पनि छ त पुरा सेल लागिरहेको छ, 30 रुपिस। जाउँ होइन एउटा ड्रिम क्याचर मै बनाउँछु नि त, किनभने म ड्रिम क्याचरहरू चाहिँ म पुरा बनाउँछु नि त कि। तर यहाँनिर चाहिँ ड्रिम क्याचरहरू यति साह्रो पाउँछ नि त, कोही छैन बिचमा अहिले गरम भएर। अब चाहिँ म चाहिँ बिच आइपुगिसकेको छु हो, तर गर्मीले गर्दाखेरि गाइस यहाँ चाहिँ यति साह्रो गर्मी छ नि अहिले, के भन्नु र। ड्रिम क्याचरहरू चाहिँ कत्रो कत्रो बनाएर राखेको छ कि यता चाहिँ। अनि अब अगाडिदेखिको चाहिँ स्टार्ट, अब चाहिँ बिच पुग्नु लागेको छु म चाहिँ हो। यो चाहिँ अहिले चाहिँ म चाहिँ यता बिचको अगाडिपट्टि नै हो यो चाहिँ हो। अनि बिच स्टार्ट हुनुभन्दा अगाडिको हो यो चाहिँ।
Hi blogger tattoo.
Hello, I'm good.
How are you?
जाँदैछु। I love यस्तो लुगा चाहिँ फेमस गोवामा चाहिँ जहीँ तपाईँले देख्नु सक्नुहुन्छ। तपाईँहरूले एकदमै कोकोनट ट्री भएको कपडा।
అంటే ప్రోటీన్ కదా.
आमा अब चाहिँ बिच आउनु आँटेको छ कि, तर गर्मी चाहिँ के भन्नु र। हेट ए मेरो यो कस्तो देखिरहेको छ हौ हेर्नु त, नो हेर्नुहोस् त यहाँ चाहिँ आमा गरम भएर चाहिँ केही छैन। ल भिडियो बनाउन आएको अरे हो, हरेस लाग्दो भइसकिसक्यो, किनभनेदेखिको नि यति साह्रो गर्मी भइरहेछ नि यहाँनिर चाहिँ। ल अब चाहिँ म चाहिँ फाइनली बिच आइपुगिसकेको छु है। Welcome to Calangute beach everyone, हजुरहरूलाई सबैजनालाई स्वागत छ कलङ्गुट बिचमा।
मोबाइल।
लु स्टार्ट पनि छ। हेड लगाऊ। त्यहाँ जाँदा तिम्रो त्यो तालु
ल अब यहाँनिर चाहिँ होइन यस्तो छ है, एकदमै यहाँ आजको वेदर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, किनभनेदेखिको गर्मी छ धेरै हो, यस्तो धेरै गर्मी भइरहेको छ। यस यस ओके, इधर उधर उधर भन्नुहुँदैछ हो। Come this side. अब चाहिँ म चाहिँ यहाँनिर अगाडि बिचतिर जाँदैछु होइन। यहाँनिर चाहिँ एकछिन म उभिएर भिडियो बनाउँदै थिएँ, तर यति साह्रो गर्मी छ यहाँ चाहिँ। आज चाहिँ थाहा छैन आजको भिडियो त्यस्तो लामो पनि हुनसक्छ कि सक्दैन है। अनि अब let's see हेरौँ। आमामा घामले त लु मरेँ म त, हेर्नु न। तर पनि घाममा यस्तो घाममा पनि
तालु
यस्तो छ हो। यहाँ हेर्नु नि बलुवा बलुवै बलुवामा जाँदैछु म चाहिँ, सकि नसकी भए पनि। तर मलाई यहाँ यो बिच आउनु चाहिँ त्यति साह्रो चाहिँ मन चाहिँ परेको थिएन आज चाहिँ हो। किनभनेदेखिको चाहिँ मलाई चाहिँ बिचहरू भन्दाखेरि पनि अब अरू जग्गाहरूतिर जानु इच्छा लाग्छ। अनि यो बिचमा चाहिँ धेरै गर्मी हुन्छ कि, न यहाँ एउटा रुख छ न एउटा केही छ, अनि यहाँ धेरै गर्मी हुन्छ। अनि त्यही भएर तर पनि अब के गर्नु भनेर चाहिँ आज एकछिन भिडियो बनाउनुको लागि, अब धेरै भइसक्यो नि त मैले भिडियो पनि नबनाएको, अन्त त्यही भएर छोटो भिडियो बनाउनुको लागि आएको। ल हेर्नुहोस् न, ऊ परतिर चाहिँ कति मजाले हेर्नु न, यस्तो छ। ल मान्छेहरू चाहिँ धेरै नै छ। यता जानु पर्यो, यता चाहिँ जानु पर्यो, किनभने यता चाहिँ बेसी नै मान्छे भयो हो। मलाई चाहिँ गोवामा एकदमै मनपर्ने बिच, राम्रो लागेको बिच भनेको चाहिँ मर्जिम बिच चाहिँ मलाई मनपर्छ। किन हो किन मर्जिम बिच चाहिँ मलाई मनपर्छ हो। देख्न सक्नुहुन्छ तपाईँहरूले। आयो छैन यहाँ हेर्नु न। ल आज अब त्यस्तो साह्रो बेसी मान्छेहरू चाहिँ होइन हो, मान्छेहरू पनि ठिकैको छ होइन, तर गर्मीले गर्दाखेरि होला मलाई चाहिँ आज एकदमै मेरो चाहिँ एनर्जी नै लस भइसकेको जस्तो भएको छ, यति साह्रो गर्मी छ नि यहाँनिर। तर पनि हेर्नु न है, पानी खेल्नेहरू खेल्नु हुँदैछ, यतातिर खेल्दै रहेछ हो। पानीमा ज्यादा नजानु, पानीको भित्रभित्र नजानु भनेर यहाँ चाहिँ अलर्ट गर्दैछ है। किन नजानु भन्दाखेरि चाहिँ पानी चाहिँ धेरै नै ठुलो भइरहेको छ, पानी चाहिँ धेरै बढिरहेको छ, त्यही भएर चाहिँ पानीमा नजानु भनेर यहाँनिर बार बार भनेको भनेकै छ हो। अनि यदि तपाईँहरू पनि बिच कलङ्गुट बिच, गोवाको कलङ्गुट बिच आउनु चाहनुहुन्छ भने चाहिँ कलङ्गुट बिच चाहिँ यस्तो छ है। ल हेरिराख्नुहोस् होला सबैजनाले कलङ्गुट बिच।
है मेरे पास वो DSLR है, DSLR में खींचा हुआ है।
रेणुका सुनार।
सुन्नु न, यता
रेणुका सुनार।
त्यहाँनिर 5 साल
त्यही गरेर दिएको साथी।
आज चाहिँ म चाहिँ यहाँनिर कलङ्गुट बिच, आज चाहिँ म चाहिँ यहाँनिर कलङ्गुट बिच घुम्न आउँछु भन्ने चाहिँ खासमा चाहिँ साथीहरू प्लान चाहिँ थिएन है। तर किन प्लान थिएन भन्दाखेरि चाहिँ अहिले चाहिँ गोवामा धेरै गर्मी छ, गर्मीको कारणले गर्दाखेरि चाहिँ म त्यस्तो घुम्न आउँछु भनेर चाहिँ खासैमा चाहिँ सोचेको थिइनँ। तर पनि यहाँ मेरो पछाडितिर तपाईँहरू देख्न सक्नुहुँदैछ एकदमै उयो भइरहेको छ, पानी खेल्नेहरू खेलिरहेको छ। गर्मी पनि धेरै नै छ हो, अनि भिड पनि त्यस्तै छ, मान्छेहरू पुरै नै भिड छ। ल ए साइरन लगायो त यो मान्छेले त पुरा।
बना दूँ आपका मैडम सेम
देखा तो वो
मैं शॉक हो गई।
सेम बनाया है।
डायरेक्ट वैसा दिया तो वो
मुझे लगा कि ये सही, ये कौन है, आप पूछ रहे हो मुझे कौन है बोल के।
यस्तो खालके बनाइदिएछ।
जो समझ लीजिए मैडम, हीरोइन समझ लीजिए। क्या सर?
अब चाहिँ म चाहिँ होइन यहाँनिर आज चाहिँ अब यहाँ बिच आएको गरमले मर्नै आँटिसकेछ कि, अनि त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ आजको भिडियो मेरो जति सक्दो हुन्छ बिचको यति नै होइन। अनि त्यही भएर म चाहिँ अब जाँदैछु, यहाँनिर निस्किँदैछु। अब भनौँ न गर्मी भएर धेरै के
इंडियन है ये, इंडियन है। इंडियन है। किधर है? दार्जिलिङ। दार्जिलिङ।
यो देख्न सक्नुहुन्छ, यो चाहिँ मान्छे हो है, रियल होइन, रियल हो यो चाहिँ। अब चाहिँ म चाहिँ यहाँनिर धेरै गर्मी भयो अनि अब जाँदैछु होइन। अब सायद मेरो आजको भिडियो पनि यति नै होला, धेरै लामो भिडियो अनि धेरै राम्रो भिडियो पनि आज चाहिँ मैले बनाउन सकिनँ। अनि आजको लागि चाहिँ अब एन्ड गर्नुपर्छ। अब अगाडितिर तपाईँहरूलाई अलिअलि देखाउँछु ल के हो कसो हो भनेर। त्यहाँदेखिको चाहिँ आज चाहिँ म चाहिँ एन्ड गर्छु भिडियो है। ल हेर्नुहोस् न अगाडितिर अहिले यहाँनिर 5 बजिसकेको छ हो, तर पनि यति साह्रो घाम लागिरहेको छ यहाँनिर चाहिँ नि, यति साह्रो घाम छ अहिले चाहिँ। ल यहाँ चाहिँ मान्छेहरू त्यस्तो छैन रहेछ, खुल्ला भइसकेको छ हो। अन्त गर्मीले गर्दा अहिले आम्मामा को आउँछ होला बिचतिर पनि, यति साह्रो घाम लागेको छ, को आउँछ होला गर्मीले। ड्युटीमा हुँदाखेरि पो थाहा नपाएको रहेछ, दिनमा चाहिँ रुममा चाहिँ यस्तो गरम भएको चाहिँ होइन। आज रुममा बसेको कि यति साह्रो गर्मी हो। अन्त ड्युटीमा त अब एसीमा बस्नु पाउँछ, त्यस्तो याद भएको थिएन, तर बबालै हुन थालेको छ गर्मी चाहिँ। ल अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कपहरू हो, कति मजाको हेर्नु न ल। यसमा चाहिँ पिउँदा पनि पिउँदा हुन्छ है, यसमा चाहिँ ल चिया पिउनेहरू कपहरू भयो, ग्लासहरू भयो हो, यो ग्लास भयो काठको एकदम दामी दामी। यो चाहिँ मलाई कस्तो मन पर्यो हो, यो चाहिँ गणेश भगवान् बनाएको रहेछ, उयसको के भन्छ नरिवलको उयसको कस्तो मजाको बनाएर राखेको छ हो। कस्तो रहेछ यो ट्रे, वा यो ट्रे लान्छौँ होइन, कस्तो दामी ट्रे के केहरूको लागि। यदि तपाईँहरूलाई पनि यहाँ मन पऱ्यो भने चाहिँ सामानहरू तपाईँहरू गोवा आउनु हुँदाखेरि यहाँ आउनु सक्नुहुन्छ। यहाँ चाहिँ धेरै राम्रो राम्रो यस्तो माथि घडीहरू कस्तो दामी दामी बनाएर राखेको छ हो। घडीहरू हेर्नुहोस् न कस्तो मजा मजाको सबै काठको बनाएर राखेको छ हो। यहाँ हुनुहुन्छ दादा हाम्रो हो, आउनुभयो भने चाहिँ गोवा भिजिट गर्नु भयो भने चाहिँ यहाँ आउनुहोस् होला है। यस्तो चिजहरू पाउनुहुन्छ यहाँनिर हो। कति मजा मजाको चिजहरू बनाएर रहेछ नि, हेर्नु सक्नुहुन्छ। यो चाहिँ एकदमै गोवामा फेमस हेर्नु सक्नुहुन्छ। अनि यस्तै वा यो चाहिँ उयो रहेछ, कछुवा बनाएको रहेछ रे, पाउन सक्नुहुन्छ। अनि मैले चाहिँ लिँदैछु एउटा यो चाहिँ मैले लिँदैछु, यो चाहिँ मलाई चाहिएको छ, त्यही भएर मैले यो चाहिँ एउटा लिँदैछु। तपाईँहरूलाई पनि मन पऱ्यो भने कमेन्ट गर्नु होला है त। कति मजाको बनाएको छ। ल अब यहाँबाट चाहिँ लिइसकिसक्यो हो। अब चाहिँ यहाँबाट चाहिँ यो दोकानमा पनि भयो काम, अब चाहिँ जानुपर्ने हुन्छ रुमतिर हो। अनि चाहिँ आजको भिडियोमा तपाईँहरूले कस्तो दामी ड्रिम क्याचर बनाएको रहेछ उयो त, वा कलरफुलवाला दामी। आजको भिडियोमा चाहिँ तपाईँहरूले जे जस्तो देख्नुहुन्छ, जस्तो भिडियो हुन्छ, धेरै माया गरेर हेरिदिनु होला हो। अब अगाडि गएर चाहिँ भिडियो एन्ड गर्छु ल म। हो यहाँ चाहिँ झगडा हुँदै रहेछ होइन। ल अब म चाहिँ निस्किँदैछु। अनि यहाँ अब केही भुँडीको पनि बन्दोबस्त गर्नुपर्छ होला, भोक पनि लागेको जस्तो भयो हो। यहाँ अब हल्का केही खानेपिनाहरू खाजाहरू खाएर चाहिँ जानुपर्छ रुमतिर। के भयो साथीहरू, भिडियो पनि थाहा छैन हो आजको, त्यति साह्रो आज भिडियो बनाउने एनर्जी पनि आएको छैन, तर पनि ट्राई गरी हेरेको नि होइन, कोही बेला राम्रो बनिन्छ भनेर चाहिँ ट्राई गरी हेरेको। तर अब चाहिँ म चाहिँ फर्किँदैछु यहाँ कलङ्गुटबाट। अनि आज चाहिँ अब मेरो चाहिँ खासमा आज चाहिँ प्लान चाहिँ थियो होइन, अरू टुरिस्ट प्लेसतिर राम्रो जग्गातिर घुम्नु जाने, तर अब यहाँ गन्नाको जुस खानुपर्छ होला भनेको त नखाने अरे हौ गन्नाको जुस पनि, के गर्नु अब खानु मानेन हो, सरासर जानु पऱ्यो नि अब।
कसले भनेको?
बस सी ब्रिजर पो पिउनु पर्छ होला है, सी ब्रिजर यसो सीतिर हेर्दै नै ब्रिजरहरू पिउनुपर्छ होला। यहाँनिर चाहिँ ट्याटो बनाउने दोकान रहेछ हो। आजको होइन, आज साह्रै साँच्चीकै धेरै नै बोरिङ पनि लागेको छ, अल्छी पनि भएको छ, किनभने बिचमा आएर पनि त्यस्तो भिडियो बनाउनु पनि मन लागेन। बिचमा हेरेर त झन् गर्मी भएर त बिचमा त झन् भिडियो बनाउने जागारै चलेन कि, त्यो भनेर यहाँ हेर्नुहोस् न जाँदैछु। अब म चाहिँ फर्किँदैछु। ल है त साथीहरू, आज चाहिँ भनेदेखिको चाहिँ म चाहिँ पक्का कलङ्गुट बिच घुमिसकेँ अब चाहिँ भनेदेखिको चाहिँ हो। अन्त त्यही भएर चाहिँ आजको भिडियो चाहिँ अब त्यस्तो खासै हुन सकेन होला है, तर पनि तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ अनि धेरै मजाले इन्जोय गरेर हेरिदिनुहुन्छ भनेको आशाको साथमा आज चाहिँ म चाहिँ अब भिडियो यहीँनिर एन्ड गरिरहेको छु। Thank you so much सबैजनालाई, धेरैभन्दा धेरै माया गरिदिनु होला। Thank you. ल अब चाहिँ मेरो कलङ्गुटको भिडियो चाहिँ एन्ड हुन आँटेको छ। तपाईँहरू देखिसक्नुहुन्छ है, यो चाहिँ कलङ्गुटबाट म फर्किँदै गरेको। यहाँनिर कलङ्गुट कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई गोवा आउनुभन्दा पहिला पनि मेरो भिडियो इन्जोय गरेर गोवा आउनुहोस् होला है, किनभने कलङ्गुट यस्तो छ है, हेर्न सक्नुहुन्छ हो। ल देख्नुभयो नि गोवा। यो चाहिँ कलङ्गुटको मन्दिर, सबैभन्दा ठुलो मन्दिर छ हो। यतापट्टिबाट आएछ अझ चाहिँ हामी चाहिँ यो चाहिँ मन्दिर हेर्नुहोस् न कस्तो मजाको छ नि। अनि फेरि यता चाहिँ चर्च चापल छ यहाँ हो। अब चाहिँ जाँदैछु म चाहिँ रुमतिर।